मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्ण दर्शकवृन्द टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टासी छोपेल हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो जुन चाहिँ भिडियो छ, यो भिडियो चाहिँ योग फलको भिडियो हो। अब हामीले ढिलो नगरिकन सुरु पनि गरिहालौँ। बुधबार माघ 30 गते, फेब्रुअरी 12 तारिक मे यो अग्नि खरायो महिना परेको छ। कुन चाहिँ महिना भन्दाखेरि टिबेटनको 12औं महिना। यो टिबेटन 12औं महिनाको नाम चाहिँ ग्याल दावा भनेर भन्छौँ हामीले। यो ग्याल दावाको चाहिँ 12औं महिनाको चाहिँ छेपा चोङा अर्थात् 15 गते पर्यो। टिबेटन महिनाको 15 गते पर्यो। अब यो टिबेटन महिनाको 15 गते चाहिँ के पर्छ भन्दाखेरि पूर्णिमा पर्छ। अघि हामीले चाहिँ अनि छेपा चोङा भनेर भन्छौँ, तर पूर्णिमा परेको हुन्छ। पूर्णिमामा चाहिँ हामीले व्रतहरू बस्ने गर्छौँ है। हजुरहरूलाई पनि व्रत बस्ने इच्छा छ भने चाहिँ यतिखेर चाहिँ हामीले व्रतहरू लिनुपर्छ। सिल लिएर चाहिँ व्रत बस्ने हो। अनि इच्छा हुनेले बस्ने हो, सबैले बस्नु पर्छ भन्ने कुरा पनि होइन। अघि जसलाई चाहिँ अब व्रत बस्नु मन लाग्छ यतिखेर चाहिँ राम्रोसँगले आनन्दसँगले व्रत बसेर चाहिँ हामीले ध्यानहरू गर्न सक्यौँ भने धेरै राम्रो है। अब यति चाहिँ मैले बताएँ। र यो अब औँसी पूर्णिमा त्यस्तो गरेर दशमीहरूमा चाहिँ हामीले मासु मांसहरू पनि बार्नुपर्छ। यो कुरा चाहिँ मैले सधैँ भनिरहेको कुरा हो है। हामीले अरू बेला त खाइरहेको हुन्छौँ नि त, तर पनि यस्तो दुई छेनतिर, दुई छेन भनेको चाहिँ एकदमै ठुलो तिथितिर चाहिँ हामीले बार्नु सक्यौँ भने धेरै राम्रो हुन्छ। यो महिनामा के अरे 4-5 चोटि बार्दाखेरि त फरक पर्दैन नि त अघि। र अब बार्दाखेरि नखाँदाखेरि पनि यस्तो यस्तो दिनहरू पारेर नखानु भयो भने चाहिँ राम्रो हो। यो चाहिँ मैले हजुरहरूलाई घरिघरि बताउने किन गर्छु भन्दाखेरि अब बिर्सेर पनि खानु सक्छ नि त। अघि मैले बताएको छ भने त हजुरले ए यो दिन चाहिँ अब पूर्णिमा परेको छ खानु हुँदैन, यो दिनमा दशमी परेको छ खानु हुँदैन भन्ने एउटा दिमागमा रहिरहन्छ। त्यसैले गर्दाखेरि मैले तपाईँहरूलाई यहाँनिर फेरि पनि बताएँ। अब यो दिनको योग चाहिँ कस्तो रहेछ त त्यसलाई हेरौँ। योग चाहिँ दुईवटा परेको रहेछ। है, कति बजेसम्म परेको छ भन्दाखेरि पहिलो योग चाहिँ 1 बजेर 37 मिनटसम्म परेको छ। अब 1 बजेर 37 मिनटसम्म चाहिँ कस्तो योग चाहिँ परेको रहेछ भन्दाखेरि चाहिँ अनि मे छु अग्नि जलको अनि भेट भएको योग परेको रहेछ। यो योगलाई हामीले मरण योग भनेर भन्छौँ। योग चाहिँ राम्रो छैन 1 बजेर 37 मिनटसम्म है। यहाँनिर के भन्दैछ भन्दाखेरि चोकठोक जे अरे हाम्रो प्राणहरू पनि लिनु सक्ने है, हामीलाई कसैले अब विषहरू खुवाइदिनु सक्ने, कसैले बाण हान्नु सक्ने, कसैले अब हतियारले हामीलाई अब कुटपिट गरेर चाहिँ मार्नु सक्ने, गोली हानेर मार्नु सक्ने हो, त्यस्तो प्रकारको योग चाहिँ परेको रहेछ। राम्रो योग बिल्कुल पनि छैन। हाम्रो प्राण जानु सक्ने खालको योग चाहिँ छ। कति बजेसम्म भन्दाखेरि 1 बजेर 37 मिनटसम्म अघि योग राम्रो छैन। त्यस पछाडि चाहिँ फेरि योग के परेको रहेछ भन्दाखेरि छु छु जल जल भेट भएको योग परेको रहेछ। यो योग चाहिँ एकदम राम्रो योग हो, अमृत योग भनेर भन्छौँ हामीले। छे तोप फेल भनेर भन्छ है। छे भनेको के हो? हाम्रो आयु, तोप भनेको हाम्रो बल शक्ति भन्छ नि होइन, त्यो चाहिँ फेल भनेको वृद्धि भएर जान्छ, एकदमै हामी शक्तिहरू बढेर जान्छ भनेर भनेको नि। अब आयु बलहरू त हामीलाई पनि चाहिन्छ नि, आयु हाम्रो पनि लामो होस् भन्ने हामी सबलाई चाहिन्छ नि, बल पनि होस्, हाम्रोमा शक्ति होस् भन्ने त हामीले सोच बनाइहाल्छ नि त्यो त अघि। र यो 1 बजेर 37 मिनट पछि चाहिँ हामीले कुनै पनि कामहरू सुरु गऱ्यौँ भने चाहिँ अघि फेरि त्यो कामले चाहिँ हामीलाई एकदम राम्रो सफल दिने हो, त्यस्तो प्रकारको योग चाहिँ परेको रहेछ। व्यापार व्यवसायहरू सुरु गर्नुको लागि पनि राम्रो है, घरहरू बनाउनु सुरु गर्नुको लागि पनि राम्रो, तर 1 बजेर 37 मिनट पछि, त्योभन्दा अगाडि गऱ्यो भने चाहिँ फेरि नराम्रो हो भनेर हामीले बुझ्नुपर्छ। जे गर्नु छ 1 बजेर 37 मिनट पछि चाहिँ हामीले गर्ने, जे गर्दा पनि मिल्छ। लेनदेनको काम गर्नु पनि मिल्यो, कसैलाई अब त्यहाँ इन्टरभ्यूहरू दिनु जानु छ त्यो पनि मिल्यो, कसैलाई अब पैसा रुपियाँ दिनु छ अघि अब विदेशको लागि भनेर पैसा दिनु छ, अथवा हामीले व्यापारको लागि पसलहरू खोल्नु है, सटरहरू लिनु, व्यापार व्यवसायहरू सुरु गर्नु, सबै गर्नुको लागि चाहिँ राम्रो छ। तर 1 बजेर 37 मिनटभन्दा अगाडि चाहिँ गर्नु भएन, पछाडि चाहिँ गर्नु पर्यो। अब यहाँ अर्को चाहिँ के परेको रहेछ भन्दाखेरि न्येन भनेर परेको छ है।
ङेन्छेन ल तन्म मिरुङ भनेर भन्छ। आफन्तहरूसँग भेटघाट गर्ने, कुरा गर्ने, यसो रमाइलो गर्ने, पिकनिकहरू गर्ने हो त्यो चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ है। त्यो बाहेक अरू सबै गर्नुहुन्छ है। यो चाहिँ हामीले बुझ्नु पर्यो। फेरि 1:37 पछि चाहिँ गर्नुहुन्छ नि, फेरि अगाडि हुँदैन, अगाडि चाहिँ मरण योग रहेछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र अर्को चाहिँ मेला अग्निदेव चलेको रहेछ, पूर्णिमा पनि पर्यो, अग्निदेव पनि चलेको छ। अब होम हवनहरू गर्नुको लागि एकदमै राम्रो, पूर्णिमा तिथि राम्रो परेको छ नि त है। त्यसैले गर्दाखेरि राम्रो हुन्छ यस्तो दिनहरू पारेर हामीले पूजापाठहरू होम हवनहरू गरी पठायो भने चाहिँ। र यो दिनमा कपाल काट्नुको लागि चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। किन भन्दाखेरि टिबेटन महिनाको छबा चौवा अर्थात् 15 गते पर्यो, पूर्णिमा पर्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ टासी अरे, टासी भनेको चाहिँ शुभ मङ्गल भनेको। यो दिनमा कपाल काट्यो भने चाहिँ शुभ मङ्गल भएर जान्छ, राम्रो भएर जान्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यहाँनिर एकजनाले मलाई क्वेसन गर्नुभएको रहेछ, भने चाहिँ क्वेसन त धेरै गर्नुभएको छ, तर मैले कसैको पनि आन्सर अहिले दिएको छुइनँ, तर यो आन्सर चाहिँ दिनु पर्यो भनेर नि। अनि इमा हेमसुस भनेर छ है, अब नाम त के हो थाहा भएन, यो त के अरे युट्युबमा त्यो राखेको जस्तै छ नाम चाहिँ। लोपेनला टासी दिले आशा छ हजुरले उत्तर दिनुहुन्छ भनेर। नयाँ बोधिचित्त माला किनेर डाइरेक्ट जप्नु मिल्छ कि मिल्दैन भनेर चाहिँ क्वेसन रहेछ। अनि यो वर्ष घोडा वर्गलाई कस्तो छ, दुईवटा क्वेसन छ अघि। अनि मैले यहाँनिर तपाईँहरूलाई बताइदिनु पर्दाखेरि यो सबैलाई काम लाग्ने कुरा भयो नि त। अनि तपाईँहरूलाई बताइदिनु पर्दाखेरि चाहिँ हामीले डाइरेक्ट बोधिचित्तको मात्र नभएर कुनै पनि माला हामीले किन्नुहोस् अघि, डाइरेक्ट जप गर्नु मिल्छ कि मिल्दैन भन्ने क्वेसन रहेछ नि त अघि। तपाईँहरूले अब जप गर्दै गर्नुहोस्, केही पनि हुँदैन। तर अब लामा गुरुहरू भेटिहाल्नु भयो भने चाहिँ लु है जपलाई झिलाप गरिदिनु, ठ्याउमा झिलाप भनेर भन्छ हामीले है, झिलाप गरिदिनुहोस् भनेर चाहिँ दिनुहोस्। त्यतिखेर अब झिलाप गरेर फेरि जप्नु भयो हुन्छ। अब माला उठाउने बित्तिकै जप्नु मिल्दैन भन्ने कुरा पनि होइन है, माला उठाउने बित्तिकै जप्नु मिल्छ। अथवा हजुरले नि यसो हातमा बेरेर चाहिँ है, अनि यसो हातमा लिएर अब चोखो पानी छर्केर चाहिँ के अरे ओम वसुमती श्री स्वाहा, ओम वसुमती श्री स्वाहा, ओम वसुमती श्री स्वाहा भन्दै हजुरहरूले त्यसलाई चाहिँ अब झिलाप गर्नुभयो भने पनि हुन्छ है। त्यो झिलाप गरेर चाहिँ तपाईँहरूले जप गर्दै गर्नुहोस्। पछि लामा गुरुहरू भेट्नुभयो भने चाहिँ लामा गुरुलाई अनि दिनुभयो भने अझै पनि राम्रोसँगले झिलाप गरिदिनुहुन्छ मालामा है। झिलाप गरेर माला जप्नु भएको छ भने त्यो माला जपेको जुन चाहिँ शक्ति छ अझै के हुने भयो भन्दाखेरि बढेर पाउने भयो नि त। त्यसैले गर्दाखेरि अब मालामा झिलाप चाहिँ हामीले गर्नैपर्छ ठाउँमा अघि। झिलाप अब नगरिकन जप्नु हुँदैन भन्ने पनि होइन, जप्दै गर्नुहोस्, पछि अनि झिलाप गर्नु लाउनु भयो भने हुन्छ। यो हामीलाई एकदम इम्पोर्टेन्ट, हामी सबैले बुझ्नुपर्ने थियो कि हामी सबैले माला किनेर चाहिँ के गर्दो रहेछ भन्दाखेरि छ्यासामको माथितिर काँटी ठोकेर चाहिँ त्यहाँनिर झुन्डाइरहेको हुन्छ है, कसैले चाहिँ यसो साइडतिर अब झुन्डाइरहेको हुन्छ नि त। तर हामीले हेर्ने हो भने त्यो माला चाहिँ जहाँ झुन्डाउनु भयो भने हुन्छ, अथवा हामीले बेरेर यस्तै उसमा राख्नु भयो भने पनि हुन्छ। तर बिहान बेलुका चाहिँ हामीले लिएर जप गर्नुभयो भने कति राम्रो। गुरु रिम्पोछेको जप गर्नुहोस्, ढोल्माको जप गर्नुहोस्, आफ्नो इष्टदेवको जप गर्नुहोस्, कति राम्रो हुन्छ होइन त। अब ढोल्माको जप गर्नाले के हुन्छ त भन्दाखेरि हामीलाई सह दिन्छ, धन दिन्छ। गुरु रिम्पोछेको जप गर्नाले हामीमा आउने बाधा विघ्नहरू सबै हटाइदिन्छ। आफ्नो इष्टदेवको जप गर्नाले के हुन्छ त भन्दाखेरि चाहिँ हामीले चिताएको कुराहरू पुगेर जान्छ नि त। त्यसैले गर्दाखेरि यसरी हामीले जपहरू गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। र यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले भिडियोलाई लाइक, कमेन्ट गर्नु नभुल्नुहोला। नयाँहरू जोडिनु हुँदैछ भने सब्सक्राइब गर्नुहोस् र हजुरलाई जानकारी गराउँ। हाम्रो युट्युब परिवार चाहिँ 16,000को परिवार पुगिसकेको छ। हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हवस् त, धन्यवाद।